राज संस्था या तपाईँको गणतन्त्र या केहीको बारेमा नेपालका लागि नेपालीको आधिकारिक धारणा होइन। भोलि चाहेको खण्डमा राजनीतिक दलभन्दा हाम्रो राष्ट्र प्रमुखको कन्टेक्स्ट राजनीतिक दलभन्दा बाहिर अब नेपालका लागि नेपाली 28 गते मोरङको विराट चोक अहिलेको प्रधानमन्त्रीको कन्टेक्स्ट कुरा गर्ने हो भने त उहाँ त नैतिक पतन भइसक्यो उहाँको। किनभने बिरामी भयो भने घर बाउ आमा तपाईँको अब हाम्रा बाउबाजेहरू बिरामी भयो भने रेस्ट गर्छन्, तर देशको प्रधानमन्त्री बिरामी छन्, उनी रेस्ट गर्न चाहँदैनन्।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
राज संस्था या तपाईँको गणतन्त्र या केहीको बारेमा नेपालका लागि नेपालीको आधिकारिक धारणा होइन। नेपालका लागि नेपालीको आधिकारिक धारणा भनेको के हो भने हामी कुनै पनि वादको वकालत गर्दैनौँ। राज संस्था भोलि नेपालका नागरिकले मान्छन्, नेपालीका सम्पूर्ण 3 करोड नेपालीले राज संस्थाको बारेमा मान्छन् भनेपछि हामीलाई आपत्तिको विषय नै छैन। तर भोलि नेपालका तर यो गणतन्त्रमा चाहिँ केही कुराहरू तपाईँ रेक्टिफाई गर्नुपर्छ भन्ने हाम्रो धारणा हो, नेपालका लागि नेपालीको धारणा नै हो। जस्तै अहिले सङ्घीयता खर्चिलो छ, यसलाई हामीले डिसेन्ट्रलाइजेसन पावर गर्ने कि विकेन्द्रीकरण सत्ता बनाउने कि। अनि अर्को कुरा के छ भने अहिले जसरी तपाईँको स्थानीय तहमा तपाईँको अत्याधिक ज्यादा जनप्रतिनिधिलाई पाल्नु परेको छ, यसलाई केही परिमार्जन गर्ने कि। र अर्को यही गणतन्त्रको तपाईँको अर्को कुरा के छ भने जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको वकालत गर्ने कि हामीले, किनभने अहिलेको प्रधानमन्त्रीले वडा अध्यक्षलाई कारवाही गर्न सक्नुहुन्न र देश यसरी चल्दैन। अहिलेको प्रधानमन्त्रीको कन्टेक्स्ट कुरा गर्ने हो भने त उहाँ त नैतिक पतन भइसक्यो उहाँको। किनभने बिरामी भयो भने घर बाउ आमा तपाईँको अब हाम्रा बाउबाजेहरू बिरामी भयो भने रेस्ट गर्छन्, तर देशको प्रधानमन्त्री बिरामी छन्, उनी रेस्ट गर्न चाहँदैनन्। उनी काम गर्न चाहन्छन्, बधाई छ, तर यो बिरामीले चलाउन मिल्दैन। विश्वमा कहीँ नभएको जात्रा यहाँ देखाउन पाइँदैन। अहिलेकै मन्त्रीहरूको कन्टेक्स्टलाई लिएर जानुहोस् न, मन्त्री भनेको काम गर्ने एउटा विभाग हो, त्यो काम गर्ने विभागमा त्यो क्षेत्रमा नलेज भएको मान्छे चाहिन्छ। जस्तै अहिलेको ऊर्जा मन्त्रीकै कन्टेक्स्टमा गर्ने हो भने वर्तमान पुनः अनन्त हाम्रो माननीय ऊर्जा मन्त्री कहीँ कतै पनि कुनै क्यापासिटी भएको मान्छे होइन ऊर्जा क्षेत्रमा हो। उहाँ सैन्य क्षेत्रमा क्यापासिटी भएको मान्छे होला। मान्छेको हरेक क्षेत्रमा हरेकको क्यापासिटी हुन्छ, क्यापासिटी नभएको मान्छे नै हुने भन्ने हुँदैन। तर त्यो मान्छे कुन क्षेत्रमा क्यापासिटी छ त्यो क्षेत्रमा चलाए पो तपाईँको भने कति अन्याय छ हेर्नुहोस् त। एउटा तपाईँको ल मान्नुहोस् तपाईँको उसको हाम्रो उरे जलस्रोत मन्त्री, अहिलेको तपाईँको उद्योग अर्को विद्युत मन्त्री, अर्थात् तपाईँको हाम्रो यो विद्युत मन्त्रालयमा कुनै पनि मान्छेले जागिर खानलाई, अर्थात् अहिले तपाईँको यो जलस्रोत मन्त्रालय छ जुन विद्युत मन्त्रालय छ, अर्थात् तपाईँको मान्नुहोस् कुनै कृषि मन्त्रालय भन्नुहोस्, कृषि मन्त्रालयको डिजी हुनलाई अर्थात् कृषि मन्त्रालय जागिर खानलाई कृषि क्षेत्रमा पढेका मान्छे, त्यसमा क्यापेबल भएको मान्छे, तर त्यसको मन्त्री हुनलाई कृषि क्षेत्रको काहीँ पनि पढ्दै नपढेको मान्छे हुनुपर्ने, कृषिको केही पनि नलेज नभएको मान्छे हुनुपर्ने, यो चाहिँ अन्याय हो। हामीले के भन्यौँ भने यो क्षेत्रलाई कट अफ गरेर क्यापेबल क्षेत्रमा सही ठाउँमा सही मान्छे आउनुपर्छ भन्यौँ। र अर्को राजनीतिक मुद्दामा हामीले के भनेको छ, गोदावरी घोषणापत्रले भनेको भोलि नेपालका हेड अफ the स्टेटको कन्टेक्स्टमा नेपालका नागरिकले भोलि चाहेको खण्डमा राजनीतिक दलभन्दा हाम्रो राष्ट्र प्रमुखको कन्टेक्स्ट राजनीतिक दलभन्दा बाहिरको सबैले मानेको राष्ट्रिय अखण्डतालाई तपाईँको सुरक्षित राख्ने हिसाबले तपाईँको मानेको व्यक्तिलाई यदि संसदले चयन गर्छ भने यसको विकल्पमा पनि छलफल गरिने भनेको छ। यसको उदाहरण भनेको यसलाई गलत व्याख्या त गर्नु भएन नि। जस्तै उदाहरण भनेको के छ भने माधव प्रसाद घिमिरे जस्ता मान्छेहरू पनि त यो देशमा छन्, अनि त्यसपछि गएर तपाईँको सत्यमोहन जोशी जस्ता मान्छे पनि त यो मुलुकमा छन्। हो यस्ता मान्छेहरू हेड अफ the state भएर यदि बस्यो भने हामीलाई भोलि यसको आपत्ति नहोला है। किनभने राष्ट्र प्रमुख भनेको यस्तो व्यक्ति हुनुपर्छ कि कहीँ कतै कसिङ्गर लाग्नु हुँदैन, कहीँ कतै आक्षेप लाग्नु हुँदैन, किनभने ऊ देशको एक नम्बर नागरिक हो, नम्बर 1 नागरिक हो, नेपालको एक नम्बर व्यक्ति हो। त्यो एक नम्बर व्यक्तिलाई कहीँ कतैले गाली गलौज नगरून्, कसैले अप्ठ्यारो नपर्नु, त्यस्तो क्यापेबल भएको मान्छे चाहिन्छ। तर अहिलेका राष्ट्रपतिलाई तपाईँको सडकै पछि गाली गरिन्छ, टोल पछि गाली गरिन्छ। उहाँ राष्ट्रपतिलाई गाली गरे होइन नि, उहाँ व्यक्ति खराब हुनुभयो, तर यो मुलुकलाई गाली गरिएको ठहरिन्छ। अनि हाम्रो नेपाल भनेको एउटा जिल्ला त होइन नि, नेपाल भनेको त चारैतर्फ छ र चारैतर्फ भएको 75 जिल्लाभन्दा 77 जिल्ला भयो अहिले, 77वटा जिल्लाबाट जितेर आउनु पर्यो नि, अनि बल्ल त्यो मान्छे देशको क्यापेबल प्रधानमन्त्री बन्न सक्छ। अनि प्रधानमन्त्री भयो भने उसले स्वतन्त्र रूपमा काम गर्न पाउँछ। अहिले त के छ भने प्रधानमन्त्रीले वडा अध्यक्षले कुनै गल्ती गर्यो भने त्यसलाई कारवाही गर्दाखेरि प्रधानमन्त्रीको पद चैड हुने अवस्थामा छ। कारण किनभने प्रधानमन्त्रीले वडा अध्यक्षलाई कारवाही गर्नुभयो, माननीय वडा अध्यक्षज्यू छोटे महाराज धिराजले गएर मेयर साहबलाई कम्प्लेन गर्नुहुन्छ, मेयर साहबले त्यहाँ सांसद एउटा नगरपालिकाभित्र कहीँ कहीँ त दुईवटा सांसद छन् अहिले, बुझ्नुभयो, त्यस्तो अवस्थामा छ। ए काठमाडौँ महानगरपालिकै भन्नु, यहाँ काठमाडौँ महानगरपालिकाको मेयर कतिजना सांसद छन् भन्नुहोस् त? उहाँ मेयर हो तर सांसद बढी छन्, एकजना मेयर सांसद बढी छन्।
अनि ती सांसदलाई उहाँले ह्यान्डओभर गर्नुहुन्छ, ती सांसद संसदभित्र छन्, अनि प्रधानमन्त्रीको विरुद्धमा खिलाफ गर्न सुरु गर्नुहुन्छ, पद छैन।
यो त सिस्टममाथि तपाईँले उठाउनु भएको प्रश्न हो होइन।
हो, यो सिस्टम भएन।
विगतमा तपाईँले नै भन्नुभएको थियो पर्मानेन्ट इन्स्टिट्युसन चाहियो, त्यसको लागि यो देश पृथ्वीनारायण शाहले बनाएका हुन्, प्रचण्डका बाउले बनाए होइनन् भनेर भन्नुभएको थियो होइन।
हो चाहियो होइन, होइन होइन, यस यस र अहिले पनि भन्छु म, प्रचण्डका बाउले चाहिँ बनाएको होइनन् है, मेरा बाउले पनि बनाएको होइनन् है। यो भनिरहँदाखेरि मान्छेले दुःख लाग्ला। पृथ्वीनारायण शाहले बनाएको मुलुक हो, पृथ्वीनारायण शाह राष्ट्रपिता हुन्। राष्ट्रिय एकताको कुरा गर्ने हो भने हामीले कसैले सङ्कोच नमानेर हुन्छ पृथ्वीनारायण शाहलाई यो देशको राष्ट्रपिता मान्नुहोस्, किनभने जसले मुलुक बनायो ऊ राष्ट्रपिता हो। कसैले के गल्ती गर्यो होला, के कमजोरी गरा होला, त्यो आफ्नो पाटो हो। हामीले रिजल्ट हेर्ने हो। रिजल्ट उहाँले गरेको रिजल्ट देशको एकतामा छ र आज हामी सबै नेपाली छौँ। यो नेपाली बनाउनलाई सबभन्दा बढी योगदान दिएको व्यक्ति भनेकै यो मुलुकको लागि चाहेको व्यक्ति इतिहासमा पृथ्वीनारायण शाह नै हुन्। उहाँलाई राष्ट्रपिता मान्दाखेरि कसैले सङ्कोच मान्नुपर्ने अवस्था छैन। तर पर्मानेन्ट इन्स्टिट्युसनको बारेमा हामीले एउटा विकल्प हुनसक्छ भनेका थियौँ। जस्तो हामीले दुईवटा विकल्प अगाडि सारेका थियौँ। एउटा के राखेका थियौँ भने पृथ्वीनारायण शाहको वंशज एउटा पर्मानेन्ट इन्स्टिट्युसन तपाईँको नेपालका नागरिकले चाहेको खण्डमा यो पनि हुनसक्छ। मैले भने नि त मेरा ती साथीहरूलाई, ती मेरा अभियन्ता मित्रहरूलाई, उहाँहरूलाई मेरो श्रद्धेय छ, अहिले पनि म प्रणाम गर्छु उहाँहरूलाई। तपाईँ राजनीति गर्न जानुभयो र नेपालका लागि नेपालीमा अहिले पनि कोही हुनुहुन्छ भने, उहाँलाई राजनीति गर्ने इच्छा र चाहना छ भने, उहाँलाई सांसद बन्ने मन्त्री बन्ने चाहना इच्छा छ भने तपाईँहरू स्वतन्त्र रूपमा अहिले डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपाने सरले गर्नुभएको गठबन्धनमा तपाईँ जान सक्नुहुन्छ, हजुरहरू खुलेर राजनीति गर्न सक्नुहुन्छ।
भनेपछि नेपालका लागि नेपालीको नेतृत्व चाहिँ तपाईँले गर्नुहुन्छ, उहाँहरू गठबन्धनतिर गइसक्नुभयो भन्नु खोज्नु भएको।
मैले गर्ने या कसले गर्ने भन्ने छैन। नेपालका लागि नेपालीको आफ्नै केन्द्रीय कमिटी छ, आफ्नै तपाईँको विदेश विभाग छ, आफ्नै संरचना छ, आफ्नै सचिवालय छ। त्यो अब चाँडै नै देशैभरिका तपाईँको अभियन्ताहरूको मिटिङ बस्छ काठमाडौँमा र ती अभियन्ताहरूको मिटिङ बसिसकेपछि त्यसले जुन निर्णय गर्छ त्यो निर्णय मान्ने हुन्छ। दुईजना व्यक्तिले साइन गरेको निर्णय मान्ने छैन।
ज्ञानेन्द्रजी, जस्तो केही दिन अगाडि मात्र हामीले सागर खड्का तपाईँहरूकै नेपालका लागि नेपाली अभियानको सबैभन्दा महत्त्वपूर्ण सदस्य हुनुहुन्थ्यो, उहाँसँग अन्तर्वार्ता लिँदाखेरि चाहिँ ज्ञानेन्द्रजीलाई हामीले अभियानबाट निष्कासन मात्र गरिएको हो, तर ज्ञानेन्द्रजीलाई लागेको मुद्दाहरूमा हामी हेर्छौँ, सहयोग गर्छौँ भन्नुभएको थियो। तर तपाईँ अहिले उहाँ सुर्खेत गएर आउँदाखेरि मलाई मेरो साथीहरूले छोडे, मलाई हेला गरे यस्तो कुरा गर्नुभएको छ। उहाँहरूले कतिको तपाईँलाई यो मुद्दामा सहयोग गरिरहनु भएको छ?
छैन, केही पनि सहयोग गर्नुभएको छैन, इभन फोनसम्म पनि भएको छैन। किनभने मैले सुर्खेतमा भोगेको मुद्दा भनेको मेरो घरको पारिवारिक झगडाले गरे होइन, यो मुलुकको हितको लागि गरे हो। भ्रष्टाचार भयो, व्यथिति भयो भन्ने बोलिरहँदाखेरि उहाँहरूले मुद्दा लगाउनु भएको हो। चितवनमा पनि आज मान्छे छोडिएको अवस्था छ। किनभने अब यसलाई अब हेर्नु हामी के रहन्छ भने दुःख त लाग्छ, दुःख नलाग्ने भन्ने हुँदैन एउटै परिवारमा बसिसके पछाडि। तर सत्यका लागि लड्दाखेरि घर बाउबाट तपाईँको निष्कासित हुनुपर्ने अवस्था हुन्छ, घर आफ्नै परिवारसँग डिबेट गर्नुपर्ने, आफ्नै परिवारलाई छोड्नुपर्ने अवस्थामा आउँदाखेरि र सत्यको लडाइँ लड्दाखेरि नेपालमा यस्तै हुन्छ। यो आज धेरै मान्छेले भन्छन् नि गगन कुमार थापाले काम गर्न सक्नु भएन, धेरै मान्छेले भन्छन् यहाँभन्दा अगाडि हाम्रो स्वर्गीय मन्त्री रविन्द्र अधिकारीहरूले काम गर्न सक्नु भएन, अब अहिलेको योगेश भट्टराईले पनि काम गर्न सकेकै छैनन्। किनभने उहाँहरूले तपाईँको योगेश भट्टराईको कन्टेक्समा पनि अब अरबौँको घोटाला अहिले पनि छ वाइट बडी, उहाँले धेरै चुरीफुरी नगरे हुन्छ। किनभने अरबौँको घोटाला छ, आज मात्रै तपाईँको करिब करिब 34 करोडको घोटाला भएको छ। किनभने 4 लाखदेखि 8 करोडमा तपाईँको किन्ने भने पियुए भन्ने हुन्छ एउटा मेसिन, त्यो मेसिन उनले नखरिद गरेर भाडामा ल्याएर 34 करोड गएको छ, उहाँ चुप लाएर बस्नु भएको छ। अब त्यस्ता कति काण्ड छन्, कति काण्ड छन्, जस्तो गगन कुमार थापा, विश्वप्रकाश शर्मा, रविन्द्र अधिकारी पूर्व अहिलेका योगेश भट्टराईहरू, त्यसपछि गएर अरू पनि युवा नेताहरू पार्टीमा छन्, उनीहरूले काम गर्न सक्दैनन् सक्दैनन् भनेर भन्दाखेरि के हुन्छ भने चाहिँ यस्तै केही राजनीतिक स्वार्थ बोकेका मान्छेले कहिल्यै काम गर्न दिँदैनन् क्या। कि त सङ्गठनबाट किक आउट गर्छन्, कि त उनीहरूको फेभरमा हामीले काम गर्नुपर्छ। उनीहरूको फेभरमा यदि काम गर्ने हो भने मुलुकको हित हुँदैन।
भनेपछि राम्रा भनिएका मान्छेहरूलाई काम गर्ने अवसर छैन भन्नु खोज्नु भएको
नेपालको त अहिले त्यही त देखिरहेछ। गगन कुमार थापाले पनि कहाँ काम गर्न सक्नु भएको छ काङ्ग्रेसमा? उहाँ बिचरा बाध्य भएर 77 वर्षको मान्छेलाई चुनाव प्रचार गर्न जानुहुन्छ, अनि संसदमा आएर 67 वर्षको बुढो मान्छे प्रधानमन्त्रीलाई तपाईँ बुढो हुनुभयो छोड्नुहोस् भन्नुहुन्छ भने नैतिकता त भएन नि। उहाँ गगन कुमार थापाको बाध्यता छ कि त गगन कुमार थापालाई काङ्ग्रेसबाट किक आउट गर्नु पर्यो। हो, यस्तै पनि म माथि पनि त्यही भयो। मैले के उठाएँ, दुईवटा कुरा उठाएँ।
त्यो
एउटा कुरा सम्पत्ति छानबिन गर्नु पर्यो। मेरो सम्पत्ति छानबिन गर्दा हुन्छ, अहिले तपाईँको जतिसम्म सबै देखाइदिन सक्छु। किनभने हामी
त तपाईँको पो केही छैन त, अरू अभियन्ताको त अरबौँको सम्पत्ति छ, त्यही सम्पत्तिमाथि नै तपाईँले प्रश्न उठाएपछि तपाईँलाई निकाल्नु त स्वाभाविक होइन र।
होइन, त्यो अस्वाभाविक हो। किनभने हामी सम्पत्ति छानबिन गर्छौँ भनेर गठन भएको अभियान कुनै पनि व्यक्ति र राजनीतिक पद दुई, हाम्रो मुद्दा पहिलो नम्बर मुद्दामा के छ थाहा छ? 2046 सालदेखि आजसम्मका, अर्थात् पञ्चायतकालदेखि भनेका छौँ अझ हामीले, पञ्चायतकालदेखि आजसम्मका राजनीतिज्ञ र उच्च ओहदामा बसेका कर्मचारीहरू सरकारी ओहदा तपाईँको सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति नागरिक आयोगले एकपटक छानबिन गर्नुपर्छ भनेर हाम्रो पहिलो मागै छ। भने त्यो माग भइरहँदाखेरि त हामी पनि त नागरिक, हाम्रा अभियन्ताहरू पनि धेरै सरकारी कर्मचारी छन् नि, हाम्रोमा पनि कोही जर्नेल छन्, कोही कर्नेल छन्, कोही सचिव छन्, कोही उपसचिव, कोही सहसचिव छन्, सबै छन् नि, कोही लयर छन्। त्यति मात्र नभएर यो अभियन्ताका मुख्य मुख्य मान्छेहरूको पनि त सम्पत्ति छानबिन गर्नु पर्यो। अरूको सम्पत्ति चेक गर्नलाई त हामीले पहिला आफ्नो सम्पत्ति चेक गर्नु पर्यो नि।
ज्ञानेन्द्रजी, एउटा अन्तर्वार्तामा मैसँग डाक्टर सुरेन्द्र भण्डारीले भन्नुभएको छ, ज्ञानेन्द्रजीले चाहिँ यो आवाज उठाउँदाखेरि सम्पत्ति छानबिन गरौँ भनेर भन्दाखेरि तपाईँले निकाल्नुभयो भन्ने आरोप छ भनेर भन्दा ज्ञानेन्द्रजीले यो विषय कहिल्यै कहीँ कतै उठाउनु भएन, अहिले जब कारबाहीमा परे पछाडि चाहिँ उठाउनु भयो भनेर भन्नुभएको छ।
कारबाहीमा म परेकै छैन, कारबाही त मैले गरेँ उनीहरूलाई बरु होइन। कारबाही किनभने नेपालका लागि नेपालीको केन्द्रीय कमिटी छ, त्यसमा हुन्छ। र अर्को कुरा, यो आन्तरिक मामिलामा हामीहरू एकअर्कासँग नभिडे हुन्छ, सबभन्दा ठुलो कुरा। किनभने देशमा अब के चाहिएको छ, हामी भोकमरीसँग तडपिएका छौँ, यतिखेर बेरोजगारीसँग तडपिएका छौँ, जताततै अन्याय अत्याचार छ। तपाईँको मान्छे राम्रोसँग रोजेर अहिले यहाँनिर तपाईँ मसँग कुरा गर्दै हुनुहुन्छ, अलि तल्लो एयरपोर्टमा जानुहोस् त, लाखौँ युवाहरू लाइन लगाएर विदेश गइरहेछ।
बिजोग छ, बिजोग।
यसलाई रोक्ने कसरी हामीले, त्यो पो हाम्रो अहिले मेन प्रायोरिटी हो। यसको लागि सरकारै ढाल्नुपर्छ, सरकार ढालेर मात्र सम्भव हुन्छ। भइदियो भए त कति सरकार ढले कति सरकार ढले, कन्सेप्चुअल्ली जानु पर्यो।
अब यो एजेन्डा पुरा गर्नलाई तपाईँको जुन अभियानभित्र विवाद आइसके पछाडि अब कसरी सम्भव छ, के गर्नुहुन्छ अबको भिजन के हो?
सम्भव छ। अबको भिजन भनेको हामी देशैभरि रोजगारीका कार्यक्रमहरूलाई लक्षित गरेर हाम्रो केन्द्रीय महाधिवेशन हुन्छ, चाँडै हुँदैछ। महाधिवेशनमा देशभरि र विदेशभरिका जति पनि तपाईँको अधिवेशनमा आउने अभियन्ताहरू आउनुहुन्छ, हामी इकोनोमिकल हिसाबमा कुनै पनि यो देशमा सरकारभन्दा बाहिर बसेर पनि रोजगारी सिर्जना गर्न सकियोस्, यो देशमा विदेश जानबाट रोक्न कसरी तपाईँको योजना गर्न सकिन्छ त्यो गर्न सकियोस्। प्लस पोइन्ट अर्को के छ भने करप्सनको बारेमा बोलेर मात्र भएन, नीतिगत करप्सनलाई पनि बाहिर ल्याएर नागरिकका अगाडि मुद्दा मामिला सबै गर्न सकियोस्। तर यिनीहरूले गर्दैनन्, I know. किनभने चाहिँ अहिलेको अख्तियारका प्रमुखहरू आयुक्तहरू नै तपाईँको आयुक्त नै भ्रष्टाचारी भएको देश हो यो। भ्रष्टाचार त हुँदै हुँदैन नि। हामी समाजलाई जगाउने काम गर्छौँ पहिलो चरणमा। दोस्रो चरणमा हामी यो ग्रुपभित्रै अथवा यो अभियन्ताभित्रै हामी एउटा टिम बनाउँछौँ, जुन टिमले तपाईँको स्क्रुटनी गर्न सक्छ, जुन टिमले तपाईँको छानबिन गर्न सक्छ, त्यो लेभलका मान्छे हामी यो टिमभित्र राख्छौँ। र यसका लागि देश विदेशबाट जति पनि हुन्छ साथ र सहयोग गर्नुहोस् हामीलाई।